नमस्ते साथीहरू, गुड मर्निङ सबैजना, नमस्कार सबैजना। आज चाहिँ म अब आज कचडा काम छोडेर अलिक स्ट्यान्डर्ड काममा प्रमोसन भएको छु। अब यसो हजुरहरूलाई सानो भिडियो देखाइदिउँ भनेर अब म चाहिँ आज फेरि मेरो चाहिँ सबै दिन अलिक बाहिर बाहिर अलिक फरक खालको भिडियो ल्याउने हुँदा आज चाहिँ अर्कै यसो घुमघामको ड्युटीको टाइममा हेर्नुहोस्, मेरो चाहिँ अब अस्त्र लिएर म चाहिँ अब कामको लागि जाँदैछु। र अब म चाहिँ काममा निक्लेको, यताबाट यताबाट आऊ। साथीहरू, सम्पूर्ण मेरो च्यानलमा जोडिनु हुने नयाँ पुराना साथीहरूलाई धेरै धेरै धन्यवाद। र म चाहिँ अब आज चाहिँ हाम्रो ड्युटीको टाइममा ड्युटी गर्दै यसो भिडियो पनि बनाउँदै हल्का जाँदैछु। त्यो चाहिँ हाम्रो चाहिँ रोल्स रोइस गाडीको सोरुम हो। ठिक छ नि, अरू सब गाडीहरू राखेको छ, सोरुम हो यो चाहिँ। अब यहाँ चाहिँ एरिया चाहिँ ठुलो छ र हाम्रो चाहिँ काम मेन्टेनेन्स कहिलेकाहीँ मेन्टेनेन्स गर्न आउँदा यसो घुम्न पाइन्छ। अब बाँकी टाइम त त्यही हो, कचडा मचडामै काम हो। र साथीहरू, यो चाहिँ ड्युटीमा के गर्ने, हल्का काम पनि गर्न पर्यो, काम नगरिनु भएन साथीहरू। देख्न सक्नुहुन्छ गाडी चाहिँ पार्किङमा चाहिँ गार्डन छ, हेर्नुहोस् चाहिँ गार्डन सार्डन ट्याक्क सजाएर राखेको छ। यस्तै छ साथीहरू। मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट, अलि मिठो खालको कमेन्ट गरिदिनु होला। र म चाहिँ अब काममा अलिक व्यस्त नै छु भनौँ। अब काम चाहिँ गर्नै पर्यो भाइ, डोर लक छ, समस्या पर्यो। ल यतै बस्दै गर, म चाहिँ आउँदैछु खोलेर ल। र साथीहरू, म चाहिँ अब ड्युटी गर्दै ड्युटीमा अब के गर्ने साथीहरू, बिएमडब्लुतिर इन्ट्री मार्न पर्यो हाम्रो चाहिँ, के गर्ने, यस्तै हो। यो चाहिँ बिएमडब्लुको सोरुम हेर्नुहोस्। Good morning sir, good morning. ये थोड़ा ओपन कर दिया ना। हाँ सर, ओपन है। हाँ thank you. म चाहिँ साथीहरू फाइनली अलिकति ड्युटीको अवस्थामा यसो ड्युटी पनि गर्दै। Good morning boss,
Hello, good morning. How are you?
I am fine. र म चाहिँ फाइनली अब यो चाहिँ डोर फेरि लक भइहाल्छ त साथीहरू। यो चाहिँ यहाँ म्याग्नेटवाला छ, डोर लक भइहाल्छ। यो फिङ्गर नभई खुल्दैन, फिङ्गर नभई खुल्दैन, यस्तो छ यो चाहिँ। र माथि हामी चाहिँ काममा यसो मेन्टेनेन्स गर्नुपर्ने छ कि साथीहरू। सानो एरिया छ, सानो एरिया छ, अलिक काम चाहिँ गाह्रो छ, के गर्ने। र सम्पूर्ण साथीहरूलाई मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। जाएगा डाइरेक्ट?
डायरेक्ट माल लगा देगा ना ऐसा था।
लगा घी, घी लगा दो घी।
हाँ, डायरेक्ट नहीं डालेगा तो मुश्किल हो जाएगा। बाबा टाइट ना।
थोड़ा तानो, थोड़ा तानो।
नहीं, वो नहीं है। टानी धरेन ना, এটা टानी धरेन, टानी धरेन।
आप टाइट करके रखो, आप टाइट करके रखो।
हाँ।
चाचा, टाइट करके रखो।
अभी घी लेके आओ, घी।
मिनर लाइट को
अभी घी लेके आओ।
घी लगा देगा।
हैं?
इलेक्ट्रिक रूम का पास है, हम लोग जिधर स्टोर है ना उधर है। सिँढीको माथि टक्क लगाएर वायरिङ हुँदैछ साथीहरू, वायरिङ हुँदैछ। यो चाहिँ टोइलेटमा लाइटको, मिनर लाइटको वायरिङ हुँदैछ है। साक्क लगाएर टक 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 टक। यो टक टक चाहिँ हाम्रो दिनभरि नै हो, टक टक चाहिँ हाम्रो दिनभरि नै हो।
है, एक साल कुछ चलेगा बराबर।
हाँ, एक साल चलेगा, ज़्यादा लेके आया ना। मुंडी में लगा दो, मुंडी में।
बक्सের মাথাটা লাগাই দে, ঠেলার লাগা।
हाँ,
हाँ?
जल्दी
जल्दी आएगा ना, वो लुब्रिकेंट लगाएगा तो जल्दी आएगा। थोड़ा थोड़ा रुको, सीधा कर लेना। ए फंसा तो निकालो, ये येलो फंसा है, येलो फंसा है, छोटा है, छोटा है।
मालूम नहीं पड़ा, मैं बोला क्या है।
नहीं, वो लगाएगा तो जल्दी आएगा, लुब्रिकेंट है ना। ल साथीहरू, यसमा चाहिँ हाम्रो हेर्नुहोस् स्विचको हो यो। यसमा चाहिने वायर हेर्नुहोस् कतिवटा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ स्विच हो, यो चाहिँ टु वे होइन, यो चाहिँ सिङ्गल स्विच हो। यो चाहिँ सिङ्गल स्विचमा चाहिँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, एउटा छ यो कटवाला, हेर्नुहोस् निशान छ, हेर्नुहोस् निशानवाला यहाँ कट छ, हेर्नुहोस्। यो चाहिँ मेन हो, हाम्रो अर्को स्विचबाट लुपिङ आएको। यो छ कट, हेर्नुहोस् यो छ हाम्रो अर्को स्विचमा गएको। त्यस पछाडि एउटा अफ मिनर लाइटको, एउटा अफ टोयलेटको लाइटको। मिनर लाइट चाहिँ यो टोयलेटको ग्लासको माथि लाइट आउने चाहिँ यो हो। त्यस पछाडि अर्को छ यहाँ, त्यसको एउटा स्विच यताबाट आएको छ। यो चाहिँ हाम्रो टोयलेटको वायरिङ हो है। यहाँ पनि सेम छ, हेर्नुहोस्। यो चाहिँ टोयलेटको स्विच हो, यो चाहिँ टोयलेटको स्विच हो, हेर्न सक्नुहुन्छ। यो टोयलेटको स्विच हो। यहाँ यो कट मारेको चाहिँ हाम्रो इलेक्ट्रिसियनहरूलाई सबैलाई थाहा हुन्छ, कट मारेको चाहिँ मेन हो। यसमा नि सेम छ, यो मिरर लाइट छ, यसमा यो चाहिँ अर्को साइड जान पर्ने हो, त्यहाँ जान पर्ने। यो चाहिँ ब्लक भयो, बाटो ब्लक भयो। अब यसलाई चाहिँ बाहिरबाट यस्तो पाइपिङ गरेर लान पर्छ। त्यसको लागि यो पनि ब्लक छ, अब त्यो पनि ब्लक छ, हेर्नु ब्लक छ। यो र यो पोइन्ट मिलाउन पर्ने। यो चाहिँ यस्तै छ, यसको स्विच यहाँ हो। अब ब्लक छ त्यही भएर खाली छ, स्विच चाहिँ यहाँ हो। हाम्रो बरान्डाको स्विच चाहिँ यहाँ छ। यो चाहिँ बरान्डाको चाहिँ टु वे हो, फेरि टु वे स्विच हो। यो चाहिँ यहाँ छ, वायरिङ यस्तै छ। हजुरहरूको दिन शुभ रहोस्। ल म चाहिँ अब यहाँनिर चाहिँ त्यो हाम्रो फायर जोइन्ट कन्ट्रोल वालको प्रब्लम भएछ, हेर्दैछु। साथीहरू धन्यवाद।